नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म स्पेसल भिडियो लिएर आएको छु अनि सबैजनाले रिक्वेस्ट गर्नुभएको भिडियो चाहिँ आज बनाउँदैछु। अब चाहिँ यो युकेको वेदर अनुसार चाहिँ युकेमा बस्नुहुने अनि यस्तै चिसो वेदरमा बस्नुहुने सबैजनाले चाहिँ एसियन भेजिटेबलहरू उमारेर खानु मन पराउनुहुन्छ भने अनि यो ट्रपिकल खालको भेजिटेबलहरू उमारेर फलाएर खानु मन पराउनुहुन्छ भनेदेखि चाहिँ सिजन आयो साथीहरू। आज चाहिँ म त्यसको इन्स्ट्रक्सनको बारेमा चाहिँ भिडियो बनाउँदैछु अनि कति धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। अनि म चाहिँ मेरो टिकटक एकाउन्टमा पनि अपडेट गरिराखेको हुन्छु अनि मेरो युट्युब च्यानलमा पनि अपडेट गरिराखेको हुन्छु। अनि कति धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। अनि आज चाहिँ कसरी म चाहिँ एसियन भेजिटेबलहरूको बिरुवाहरू चाहिँ उमार्छु अनि कुन टाइममा कसरी भनेर चाहिँ तपाईँहरूलाई मेरो भिडियो देखाउने छु। अनि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। तपाईँहरूलाई यदि इन्फर्मेटिभ लाग्छ भने, कतिजना त धेरै एक्सपिरियन्स हुनुहुन्छ मभन्दा पनि, एकदम भाइरल पनि हुनुहुन्छ। अनि युट्युबतिर भन्दा, युट्युबमा त थाहा हुँदैन, टिकटकतिर यसो फलो गऱ्यो भने, कमेन्ट गऱ्यो भने रिप्लाई पनि दिँदैन, अनि के अरे फलो गऱ्यो भने फलो ब्याक नै दिँदैन है। म चाहिँ सकभर चाहिँ गार्डनिङ गर्नेहरू अनि त्यहाँदेखि यस्तो फेक आइडी नदेखिने खालको, अब प्रोपर आइडी हुन्छ नि, फ्यामिलीहरूको फोटो भएको, भिडियो भएको, अनि अब गार्डनिङ मन पराउनेहरूलाई चाहिँ प्रायःलाई चाहिँ सकेसम्म फलो ब्याक चाहिँ दिने गर्छु। मलाई चाहिँ मनपर्छ अरूको पनि हेर्नु। अनि आज चाहिँ के अरे साथीहरू, स्पेसल भ्यालेन्टाइन डे पनि हो नि त। अनि अब हामीले चाहिँ पहिल्यैदेखि के अरे यङ एजदेखि नै भ्यालेन्टाइन भनेर चाहिँ मनाएर आएको। अनि खासमा यो भ्यालेन्टाइन डे नै चाहिँदैन के अरे माया बाँड्नुको लागि अनि खुसी बाँड्नुको लागि। अनि स्पेसल मान्छे नै चाहिँदैन, सबैसँग के अरे माया बाँड्दा हुन्छ अनि खुसी बाँड्दा हुन्छ। अनि त्यही भएर सबैजनालाई मेरो पनि ह्याप्पी भ्यालेन्टाइन डे भन्दै अनि मेन चाहिँ तपाईँहरूलाई मैले आज यो भिडियो बनाउनुको कारण चाहिँ कति बिर्सिन्छ नि त होइन, डेट बिर्सिन्छ, मन्थ बिर्सिन्छ नि त, आफूले गरेको आफूले बनाएको भिडियो त आफूले बिर्सिन्छु। अनि तपाईँहरूको दिमागमा अनि मेरो दिमाग पनि बसोस् भनेर चाहिँ आज स्पेसल भ्यालेन्टाइन डेको दिन चाहिँ मैले स्टार्ट गरेको छु। अनि सबैजनाले एभ्री इयर चाहिँ यो दिन नै स्टार्ट गर्नु होला सिड्सहरू उमार्नुको लागि। अनि तपाईँलाई एकदमै यो ट्रपिकल भेजिटेबलहरू, तिते करेला अनि यो बोटल गर्ड अनि बिटर गर्ड, बिटर बलहरू, यस्तो भेजिटेबलहरू चाहिँ तितो पिरोहरू, पिरो चाहिँ अब के अरे डल्ले खोर्सानीहरूको चाहिँ टाइम गइसक्यो, अस्ति नै उमार्नु पर्थ्यो, यतिखेर उमारेको चाहिँ यो साल फल्दैन। अनि अलिक माइल्ड खालको खोर्सानीहरू चाहिँ यतिखेर दुई पाते तिन पाते भएको छ भने फल्छ। अनि नेपाली डल्ले खोर्सानीलाई चाहिँ फलाउन अलिक गाह्रो नै पर्छ। अनि त्यो सम्झना होस् अनि त्यहाँदेखि सबैजनाले एभ्री इयर गरोस् भनेर पनि मैले चाहिँ आज भ्यालेन्टाइनको डे चाहिँ स्पेसल यो भिडियो बनाएको साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् न, यो मेरो चाहिँ यति धेरै ट्रपिकल भेजिटेबलहरूको चाहिँ बिरुवा छ। कति चाहिँ साथीहरूले दिएको अनि आफूले नै राखेको अनि आफूले पुरा मैले चाहिँ एकदमै धेरै सिड्सहरू बनाएको थिएँ। अनि मसँग चाहिँ उब्रेको यति मात्रै छ, मैले आफ्नो लागि मात्रै राखेको छु। अनि सबै मैले चाहिँ दिइसकेँ। अनि एक दुईजनालाई चाहिँ दिनु बाँकी छ, म तपाईँहरूलाई मेसेज पठाउँछु आज भोलितिर नै। अनि यो चाहिँ मैले एकदम टिकटक भाइरल भाइसँग चाहिँ मैले सिड सर्भ गरेको थिएँ, उहाँले चाहिँ पठाइदिनु भएको छ। सायद उहाँ चाहिँ मेरो भाइ होला, मलाई चाहिँ बहिनी भनेर लेख्नु भएको छ। अनि यहाँनिर चाहिँ यो एकदम लामो खाले लौकाको सिड्स छ, यो पनि उमार्ने कोसिस गरिराखेको छु। अनि यो सबै मैले आफूले उमारेको के अरे बनाएको सिड्स हो। अनि यो चाहिँ झन्डै दुई माना थियो होला, यति बाँकी भएको छ। यो चाहिँ के अरे लौकाको सिड्स हो। अनि मलाई चाहिँ कति साथीहरूले चाहिँ के अरे नेपाल जाँदाखेरि नि बिउहरू ल्याइदिएको छ। यो क्युकम्बर चाहिँ एकदम राम्रो छ है, म रेकमेन्ड गर्छु। अनि यहाँनिर स्पेसल भेजिटेबलको सिड्स छ। मलाई चाहिँ एकदम फार अवेदेखि चाहिँ साथीले एकदम राम्रो खाले सिड्सहरू पठाइदिनु भएको छ। एभ्री इयर उसले चाहिँ मेरो लागि चाहिँ निकै डलर स्पेन्ड गर्छ। अनि thank you so much मेरो साथीलाई। अनि यस्तो सिड्स पठाइदिएको छ। यो चाहिँ स्पेसल रोप्नुपर्ने छ, मैले बनाउनु पर्ने छ। अनि यो चाहिँ नेपाल जाँदा साथीले लिएको थियो, अनि त्यो रोप्नेवालामा छु। यो चाहिँ के अरे यहाँनिर यो भएको चाहिँ यो स्पोन्ज गर्डको बिउ हो। त्यो चाहिँ यो साल म ट्राई गर्दैछु उमार्नुको लागि। अनि यहाँनिर पनि यो पनि स्पेसल हो। अनि यो पनि मेरो भेरी भेरी स्पेसल हो। यो चाहिँ यति मात्रै छिप्नु सक्यो। अनि यो मलाई एकदमै रोप्नु मन छ। लास्ट इयर पनि मैले चाहिँ यो मलाई बिन्सहरू, यो सिमीहरू के के नखाने भएको कारणले त्यति इन्ट्रेस्ट गर्दिनँ थिएँ। अनि एकदम लेट रोपेको थिएँ। अनि के अरे, यस्तो ढिलो फल्यो कि। अनि तपाईँहरूले चाहिँ जति पनि यहाँनिर मैले देखाएको सिड्सहरू छ नि साथीहरू, यो काँक्रा भन्दा पनि यो लौका, अनि त्यहाँदेखि यो हिउँदे सिमी, अनि यो तिते करेला, अनि यो बोटल गर्डहरू, अनि तिते बिउहरू हुन्छ नि, यिनीहरू सबैको चाहिँ के अरे बिरुवा चाहिँ यतिखेर तपाईँले चाहिँ उमार्नु सक्नुभयो भनेदेखि टाइममा फल्छ है युकेमा। यहाँको एकदम चिसो वेदर हुन्छ नि त। अनि घरभित्र नै उमारेर अलिकति ठुलो बनाएर, सेटल बनाएर, अनि त्यहाँदेखि बाहिर रोप्यो भने चाहिँ अब यो जुलाई, जुनको एन्डदेखि अनि जुलाई लागेपछि एकदमै मजाले घाम लागेर दिनहरू राम्रो हुन्छ नि त। भन्दा पनि कहिलेकाहीँ त 9-10 नै झर्छ डेमा पनि टेम्परेचर। अनि त्यतिखेर चाहिँ अनि एकदम ग्रो छिटो हुन्छ र अनि फलाउन सकिन्छ। यो जति पनि लहरे बिरुवाहरू, बालीहरू हुन्छ नि, लहरे बोट बिरुवाहरू हुन्छ नि, त्यो चाहिँ फल्नुको लागि 4-5 महिना चाहिँ लाग्छ है साथीहरू। त्यही भएर बिरुवा चाहिँ यतिखेर उमार्नुपर्छ। मैले चाहिँ के अरे, यो चाहिँ तपाईँहरूलाई देखाउनुको लागि खासमा उमारेको थिएँ। यो तिते करेलाको बिउ हो, मैले जर्मिनेट गरेको। यो चाहिँ लगभग कति मैले 6मा गरेको थिएँ, आज 14 होइन, 7, 8, 9, 10, 11, 12, 13, 14, 9 डेज जति भइसकेछ। यो चाहिँ जर्मिनेट भएको छ, एकदम तातोमा राख्नुपर्छ साथीहरू। अनि यसको मेथड चाहिँ म कसरी गर्छु म तपाईँहरूलाई देखाउँछु ल। यस्तो भएको छ। यो चाहिँ ग्रिनको रहेछ, ग्रिन तिते करेलाको। म चाहिँ यसरी राख्छु अनि पुरा यसलाई चाहिँ उयो गरेर राख्ने गर्छु। अनि अब यो चाहिँ यस्तो भयो नि साथीहरू, यसलाई चाहिँ अब के अरे, रोप्ने बेला भयो है। यस्तो राम्रो भएको छ, हेर्नुहोस् न। अब यो ढिलो गर्नुहुन्न, यो चाहिँ रोप्नुपर्छ यसरी। यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई मेथड देखाउँछु। पानीमा भिजाएर, अनि भिजाएपछि 1 डे चाहिँ म भिजाएर राख्छु होइन। अनि यो चाहिँ व्हाइटको, व्हाइटको हेर्नु है कस्तो भएछ। ए, अब यो रोप्ने बेला हो। यो व्हाइट चाहिँ अलिकति उयो के अरे, मैले पहिला सिड्स किनेको थिएँ नि, त्यो चाहिँ सबै उम्रेको थिएन। अहिले आफूले बनाएको सिड्स चाहिँ यस्तो राम्रो उम्रेछ, हेर्नुहोस् न साथीहरू। यो अब रोप्नुपर्छ, यो ढिलो ढिलो हुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई मेथड देखाउँदैछु। के अरे, पानीमा मैले चाहिँ 1 नाइट जति भिजाएँ। अनि त्यसपछि चाहिँ पानीमा भिजाइसकेपछि मजाले तार्ने, अनि तारेर चाहिँ यो चाइनिज टेकवे हामीले त्यति धेरै खाँदैन है, यो कहिलेकाहीँ यसो आपद विपदमा खाएकोहरू बट्टा राखेको थिएँ। अनि यस्तो किन्नु पनि पाउँछ, नभएदेखि अरू यस्तो के अरे एयर टाइट हुने बट्टामा राख्नुपर्छ। यसरी राख्नुको कारण चाहिँ साथीहरू, ह्युमिडिटी इनसाइडमा हुन्छ नि त, अनि त्यसले गर्दाखेरि मोइस्ट भइरहेको छ, अनि तातो पनि हुन्छ। अनि बाहिर राख्यो भने चाहिँ ड्राई भइहाल्छ। अनि ड्राई भएपछि चाहिँ के अरे, फेरि पानी हाल्दाखेरि चाहिँ कुहिन्छ क्या सिड्स। त्यही भएर चाहिँ यो एयर टाइट बट्टामा चाहिँ राख्नुपर्छ है। र आज चाहिँ म चाहिँ यो तिते करेलाको किन ढिलो भिडियो अपलोड गरेको, आफूले चाहिँ बनाइसकेछ भन्नुहुन्छ होला। सबैजनाले सोधिराख्नु भएको थियो नि त, कहिले गर्ने कहिले गर्ने के अरे भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि मैले चाहिँ म भिडियो बनाउँछु अनि तपाईँहरूले बनाउनु होला है भनेर भनिराखेको थिएँ। यो चाहिँ मैले के अरे फर इक्जाम्पलको लागि गरेको हो। अनि उसले चाहिँ ढिलो छिटो राखिहालेछ नभन्नु होला क्या। अनि अब पनि टाइम छ, आज 14 फेब्रुअरी मात्रै हो। तपाईँहरूले आज नै भिजाएर भोलि चाहिँ जर्मिनेटको लागि यसरी गरेर राखिहाल्नु होला है साथीहरू। म चाहिँ यहाँनिर मैले थुप्रो उयो राखेको छु। म चाहिँ आज चाहिँ के के को राख्छु भने नि साथीहरू, तपाईँहरूलाई देखाउँछु ल। अब म चाहिँ यसरी भिजाउँछु क्या। अब कति लौका राख्ने होइन, तपाईँहरूलाई चाहिँ अब लौका आफ्नो पर्सनलको लागि चाहिँ अब चार पाँचवटाले पुगिहाल्छ होइन। अनि मैले जति पनि जनालाई सिड्स दिएको छु नि, तपाईँहरूले चाहिँ एकैचोटि ड्याम्मै नगरिहाल्नु होला है। के अरे, कहिले सक्सेस हुन्छ, कहिले अनसक्सेस हुन्छ। तपाईँहरू के अरे आफ्नो पर्सनलको लागि त दुईटा, तिन, दुईटा।
दुईटा, दुईटा।
सिप पनि लाग्नु छोड्यो।
दुईटा होइन, दुईटा।
अब तिनवटा बिरुवाले पुगिहाल्छ क्या। अनि यो लौकाको चाहिँ के काफरी हुन्छ भने तपाईँले चाहिँ यो लौकाको बिरुवा जर्मिनेट भइसकेपछि चाहिँ अलिक ठुलो के अरे पोटमा नै रोप्नु होला। अनि त्यसलाई चाहिँ डाइरेक्ट तपाईँले चाहिँ के अरे ग्राउन्डमा रोप्नु भने यसको अस्कचिँदैन। यसलाई चाहिँ सारिरह्यो भने यो चाहिँ अस्कचिन्छ क्या। अनि म चाहिँ के अरे मलाई चाहिँ थुप्रैजनाले यो लौकाको बिरुवाहरू पनि माग्नु भएको छ।
अनि त्यसको लागि चाहिँ मैले चाहिँ अलिकति धेरै नै उमार्नुलाई रेडी गर्दैछु। अनि अब के अरे थुप्रै माग्नुभएको छ, हिसाब गरेको छुइनँ, सायद पुग्छ होला त्यतिले, पुगेन भने फेरि पनि उमारेर उमार्नुपर्छ। अनि यो लौका भए, अनि त्यहाँदेखि यहाँनिर थुप्रै बिन्सहरू छ। यो चाहिँ हिउँदे सिमीको सिड्स हो। अनि यो हिउँदे सिमीको बिरुवा माग्ने मान्छे पनि थुप्रै हुनुहुन्छ। यो चाहिँ सेतो खाले हिउँदे सिमी हो, मलाई त्यति मन परेन, म चाहिँ रेकमेन्ड पनि गरिनँ है त्यो चाहिँ। अनि यो चाहिँ अर्को हरियो खाले हो, यो चाहिँ रोप्नु पऱ्यो भन्दैछु। लास्ट इयर पनि मैले यो ढिलो रोपेर ढिलै फल्यो क्या। यो छिटै रोप्नु भने यसको चाहिँ के अरे एकचोटि मजाले पलाएर आउँछ, अनि पलाएर आएपछि यसलाई बढ्नुको लागि चाहिँ टाइम लाग्छ। अनि म चाहिँ सिड्स चिन्छु, त्यही भएर मैले यो बोडीको सिड्सहरू चाहिँ सबै एकै ठाउँ राखेको थिएँ। यो पनि मनपर्नेको लागि एकदम राम्रो हुन्छ। तपाईँले अर्ली नै उमारेर रोप्नु हो भने चाहिँ बिरुवाहरू पुरा के अरे एकचोटि यो मजाले पात चार पाँचवटा पात आउँछ, अनि त्यसपछि मात्रै मुना सट्ट पलाएर आउँछ, अनि त्यो मुना पलाउने बित्तिकै फुलिहाल्छ कि यो, त्यस्तो हुन्छ। अनि यो हिउँदे सिमी है मैले आज रोप्ने। अनि त्यहाँदेखि यहाँनिर मलाई यो चाहिँ यो एकदमै लेबलै हाल्नुपर्ने छ, म यो मिक्स गर्दिनँ, यो पनि रोप्छु यो तिते करेला, यो नि साथीले दिएको हो। अनि यहाँनिर स्पोन्ज गर्ड छ, यो पनि आज गर्नु पऱ्यो। मैले यो कहिले पनि सक्सेस भएको छुइनँ, तर यो साल चाहिँ रोप्छु। यो साथीले बिउ लिएर आइज है भनेको थियो, नेपाल जाँदाखेरि लिएर आएछ। अनि त्यहाँदेखि के के लान्छस् भनेको थियो, मैले चाहिँ छानेर यो मात्रै लान्छु भनेर लिएर आएको क्या। म अलिक फस्सी खालको छु नि त, म जे पाएँ त्यही तरकारीहरू पनि खाँदिनँ क्या। अनि त्यही भएर यो पनि रोपेर यो साल ट्राई गर्नु पऱ्यो भनेर सोचिरहेको छु। यो चाहिँ नेपालको सिड्स हो कि। अनि तपाईँहरूले चाहिँ फर्सी चाहिँ अलिकति लेट रोप्दा हुन्छ, अहिले रोप्नु हुँदैन क्या। फर्सी रायो चाहिँ के अरे अब बिरुवा छर्दै खाने भनेदेखि एकचोटि चाहिँ एउटा सिजनमा चाहिँ उम्रिने बित्तिकै किराले खाइहाल्छ। अनि यति रोप्छु। अनि त्यहाँदेखि यो तिते करेला अस्ति पनि गरेको थिएँ, अब त्यहाँ गनेर मात्रै गर्छु कतिवटा गर्ने भनेर। अनि यो बिटर बललाई पनि रोप्नुपर्ने छ। मलाई त दुईवटा बोटले पुग्ने रहेछ, म यति रोप्छु है आज साथीहरू, धेरै रोप्दिनँ। यो काँक्रालाई चाहिँ अलिकति छिटो हुन्छ, अलिकति ढिलो रोप्छु, अनि अरू चाहिँ त्यति चाहिँ रोप्छु। अब यस्तो छ साथीहरू, अब यसलाई चाहिँ म चाहिँ पानी हालेर म चाहिँ कति धेरै भेराइटी निस्किन्छ होला भनेर सोचेको थिएँ। अनि टमाटर पनि पछि रोप्नुपर्छ। अनि यो काँक्रालाई पनि अब एक हप्ता पछितिर जर्मिनेट गर्दा हुन्छ। अनि यो चाहिँ स्पेसल हो, त्यही भएर म यसको नाम लेखेर मात्रै गर्छु, त्यत्तिकै गर्दिनँ। अब चाहिँ साथीहरू मल देखाउँछु ल, मैले चाहिँ मल कसरी रेडी गर्छु भने नि, यो चाहिँ नि साथीहरू यो सिड ग्रोइङ कम्पोस्ट हो। यो चाहिँ यस्तो खालको हुन्छ, यो एकदमै हेभी हुन्छ। अनि त्यही भएर म चाहिँ यसमा चाहिँ यो कन्टेनर बास्केटको यो चाहिँ एकदम के अरे हल्का हुन्छ नि त, अनि यो मिसाउँछु। अनि त्यहाँदेखि यो ग्रोस्योर यो पनि मिसाउँछु। यो चाहिँ यस्तो हुन्छ साथीहरू, यो चाहिँ के अरे यस्तो हुन्छ, यसले चाहिँ रुटहरूलाई हेल्प गर्छ। अनि यो पनि मिसाउँछु। अनि यति तिनवटा मिसाउँछु। तपाईँहरूले चाहिँ पर्लाइटहरू मिसाएर गर्नुभयो भने हुन्छ। म चाहिँ यो ग्रो कम्पोस्ट यो नम्बर 1 हो, यो चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 पाउँछ। अनि अलिक जति ठुलो भयो त्यति ठुलो, त्यो टूमा टू, नम्बर 2 खाले कम्पोस्टमा सार्ने, 3 कम्पोस्टमा सार्ने, अनि फोर्थमा चाहिँ ग्राउन्डमा सार्ने हो क्या। आज चाहिँ म यो मिक्स गरेर देखाउँछु है साथीहरू। अनि त्यसपछि चाहिँ म चाहिँ तिते करेला रोप्दैछु। त्यही भएर म चाहिँ के अरे अघि नै गर्नुपर्ने, अलिकति ढिलो भयो क्या। छुट्टीको दिन भन्यो अनि this is my day भन्यो, अनि त्यहाँदेखि सुतिरह्यो, के के हेरिरह्यो, अनि त्यस्तैमा बिजी। यी हेर्नुहोस् न, यो कस्तो राम्रो छ मल, यो चाहिँ कन्टेनरको लागि हो कि। अनि मैले चाहिँ के पाएँ भने साथीहरू, के अरे यो मलले चाहिँ भित्र झिँगा पनि आएन है। म चाहिँ के अरे तपाईँहरूलाई चाहिँ त्यो घरभित्र यसरी झिँगा आउनुको कारण चाहिँ तपाईँहरूले चाहिँ त्यो के अरे फार्म यार्ड मलहरू, चिकन मेनुरहरू के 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 मिक्स भएको मलहरू चाहिँ तपाईँले हाल्नु हो भने भित्र के अरे एकदमै धेरै झिँगा आउँछ। तपाईँले चाहिँ झिँगा नआउनुको लागि चाहिँ एकदमै राम्रो क्वालिटीको मलहरू हाल्नुपर्छ क्या। यो चाहिँ हेर्नुहोस् त, यी यस्तो राम्रो छ क्या। मलाई आज यो तिते करेलाको लागि चाहिँ चाहिएको छ। अनि के गर्नुपर्छ भने नि साथीहरू, एकदमै चिसो वेदरमा नि यो बाहिरको कम्पोस्ट हुन्छ नि, त्यो बाहिरको कम्पोस्टमा तपाईँले रोप्नु हुँदैन।
यो मैले भित्र राखेको घरभित्र। अब म यो मललाई बनाउँछु अनि त्यही भएर यो बकेटमा बनाएको। यसलाई बनाउँछु र भित्र राख्छु अनि भित्रको टेम्परेचर चाहिँ राम्रो भएपछि मात्रै म के अरे बिरुवा रोप्छु, नभएदेखि त्यो बिरुवा सर्भाइभ हुँदैन। एकदमै जोगाउनुपर्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो यो बिरुवाहरूको चाहिँ स्टेप बाई स्टेपको चाहिँ भिडियो बनाएर देखाउनेछु। मेरो च्यानललाई चाहिँ फलो गर्नुहोला साथीहरू, अनि त्यहाँदेखि तपाईँहरूले पनि ट्राई गर्नुहोला, सक्सेस हुन्छ अवश्य। मेरो चाहिँ यो युकेमा भेजिटेबल उमारेर खाने उयो चाहिँ धेरै वर्ष भएको है, धेरै वर्ष गरिसकेँ। अनि त्यही भएर म चाहिँ के गर्दा हुन्छ भनेर एक्सपेरिमेन्ट चाहिँ थुप्रै गरेँ। अनि त्यही भएर भिडियो बनाउँछु अनि सेयर गर्ने गर्छु। यी अब यो एकदम चिसो छ नि, यसमा रोप्यो भने मरिहाल्छ क्या। अब यसलाई चाहिँ म बनाउँछु अनि भित्र राख्छु अनि त्यसपछि मात्रै रोप्छु। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है साथीहरू। अब वान नाइट जति भित्र राख्नुपर्छ अनि त्यसपछि मात्रै बिरुवा रोप्नुपर्छ क्या यसमा। अनि कति कुराहरू चाहिँ अब गार्डनरहरू चाहिँ स्पेसल उनीहरूले चाहिँ पढेर गरेको हुन्छ नि त। अब यो सिड्सको लागि बनाएको कम्पोस्ट उनीहरूले उनीहरूकै फर्मुला मिलाएर बनाएको हुन्छ अनि त्यही भएर त्यो राम्रो हुन्छ क्या। यसरी मजाले मोल्ने, यस्तो चिसो छ हातै छुट्याउने। यसमा त्यो अघिको उयो छ नि स्प्राउट्स उम्रेको, त्यो रोपिदियो भने त मरिहाल्छ। त्यही भएर यसलाई चाहिँ अब भित्रको टेम्परेचरमा राख्नुपर्छ अनि म रोपेर देखाउने छु। आज चाहिँ साथीहरू म भिडियो अपलोड गर्छु नि, तपाईँले हेर्नुभयो भने के अरे तपाईँहरूको सिड्स जर्मिनेटको लागि चाहिँ पानीमा भिजाएर अनि राख्दा हुन्छ। अब कतिजनाले चाहिँ टु अर्ली भन्नुहुन्छ होला। अब वेदर राम्रो भएन भने त युकेमा त एकदम छिट्टो हिउँ पर्ने के के हुने भइहाल्छ। अनि त्यहाँदेखि त्यो बिरुवा उमारेर बढ्ने बेलामा मरिहाल्छ नफलिकन। अब यस्तो राम्रो भयो नि मल साथीहरू। अब यसलाई चाहिँ तातो बनाउनुपर्छ क्या, अनि मात्रै त्यो स्प्राउट्सलाई सार्नुपर्छ। अब चाहिँ म चाहिँ यो मल चाहिँ भित्र राख्छु अनि भोलितिर मात्रै उयो गर्छु, यसको टेम्परेचर बनाउनुपर्छ साथीहरू। के अरे आजको भिडियो चाहिँ मैले यति मात्रै बनाएँ साथीहरू। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, मन पराइदिनु भयो भने चाहिँ अवश्य फलो गर्नुहोला। म चाहिँ यस्तै गार्डनिङ यो हाम्रो जिब्रोलाई सुट हुने खालको, हाम्रो गाउँघरतिर हाम्रो देशतिर उमार्ने खालको भेजिटेबलहरू चाहिँ के अरे ग्रो गर्ने, फलाउने, फुलाउने गर्छु। अनि इन्डोर प्लान्टहरू उमार्ने, मलाई चाहिँ अनयुजुअल खालको, रेयर खालको इन्डोर प्लान्टहरू कलेक्सन गर्नु मनपर्छ। अनि गार्डनिङ गर्छु अनि काममा जान्छु। लाइफ यस्तै छ, आफ्नै तरिकाले इन्जोय गर्छु। सबैको आफ्नो आफ्नो वे हुन्छ होइन। अनि म चाहिँ आफूले जे इन्जोय गर्छु नि त्यो तपाईँहरूसँग सेयर गरेको। तपाईँहरूलाई कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानु होला साथीहरू। अनि म चाहिँ यसरी नै कन्टिन्यू मेरो भिडियो हाल्नेछु। नेक्स्टमा अब मेरो बिरुवाहरू कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु। म पहिला एकदम बेसिक लर्नर गार्डनिङ स्टार्ट गर्दाखेरि कसैलाई सोध्यो भने पनि नभनिदिने क्या। अनि म चाहिँ गुगल गरेर हेर्थेँ अनि एभ्री इयर चाहिँ उमार्ने अनि एक्सपेरिमेन्ट गर्ने, अनि त्यस्तो गर्दाखेरि यसो गर्दा चाहिँ सक्सेस हुँदो रहेछ, उसो गर्दा चाहिँ सक्सेस हुँदो रहेछ भनेर सोच्थेँ। अनि युके आउँदाखेरि चाहिँ अब अलि यङमै आइन्छ नि त। अब नेपालमा गार्डनिङ नै गरेको हुँदैन, केही नै गरेको हुँदैन, कलेज गयो, के अरे आमा बाउले कमाएको खायो अनि आएको हुन्छ नि त हामी प्रायः। मलाई केही पनि थाहा थिएन। अनि मैले चाहिँ डल्ले खोर्सानीको बिरुवा चाहिँ उमार्नु चाहिँ जाने होइन, 6-7 वर्षसम्म कहिले फलेन क्या। अनि पछि 2013देखि चाहिँ के अरे फलाउनु थालेँ क्या। एकजना मेरो कजनको घर गएको थिएँ अनि उसकोमा चाहिँ यत्रो यत्रो डल्ले खोर्सानीको बिरुवा भइराखेको थियो यो के अरे क्रिसमसको टाइममा। अनि लिएर आयो। अनि त्यहाँदेखि मैले त्यो मनमा राखेँ क्या। अनि त्यही भएर आज मैले भ्यालेन्टाइनको डे भिडियो बनाएको, मनमा राखेँ ए क्रिसमसको बेला चाहिँ यस्तो यत्रो यत्रो बिरुवा भयो भने चाहिँ खोर्सानी फल्दो रहेछ भनेर मैले त्यो दिमागमा राखेँ। अनि नेक्स्ट इयर चाहिँ मैले के अरे जनवरीमा जनवरीको 25मा चाहिँ क्रिसमस हुन्छ। अनि मैले चाहिँ त्यतिखेरसम्म त्यत्रो बिरुवा बनाउनुको लागि चाहिँ यतिखेर उमार्नुपर्छ भनेर मैले आफै हिसाब गरेर अनि उमार्नु थालेँ। अनि त्यसपछि चाहिँ त्यो डल्ले खोर्सानी, त्यो मेरो कजनको घरदेखि ल्याएको डल्ले खोर्सानीको बिरुवा चाहिँ फल्यो। अनि त्यसपछि चाहिँ मैले डल्ले खोर्सानी फलाउन थालेँ अनि एकदमै खुसी भयो कि। अनि त्यसपछि चाहिँ मैले युट्युब भिडियो बनाउन थालेको थिएँ। अनि त्यो चाहिँ मलाई सबैजनालाई सेयर गर्नु मन पऱ्यो। अनि सबैजनालाई सेयर गर्नुको लागि चाहिँ मैले त्यतिखेर भर्खर भर्खर युट्युबहरू आइरहेको थियो। अनि त्यस्तो म एक्सपर्ट पनि थिइनँ, जान्दिनँ थिएँ, सर्ट भिडियोहरू बनाएर हाल्थेँ। त्यतिखेर चाहिँ एकदम भाइरल भएर चाहिँ अनि के अरे भिडियो सबैजनाले मन पराइदिनु थाल्नुभयो कि। अनि ए, मैले गरेको कुरा त मन पराउनु पो हुँदो रहेछ भनेर अनि मैले सेयर गर्नु थालेको कि। ल है साथीहरू, तपाईँलाई पनि के अरे अब मेरो तरिकाले गर्नु मनपर्छ भनेदेखि चाहिँ के अरे फलो गर्नु होला। अनि त्यहाँदेखि मेरो भिडियो कन्टिन्यू हेर्नु होला, तपाईँहरू पनि सक्सेस हुनुहोला। अनि मैले जस्तै भेजिटेबलहरू धेरै धेरै फलाएर खानु होला, इन्जोय गर्नु होला। अनि के अरे मेरै इन्स्ट्रक्सन फलो गर्नुपर्ने भन्ने पनि छैन, कति कुरा मिस्टेकदेखि पनि सिकिन्छ अरे। तपाईँहरूले नि अब मैले मिस्टेक गरेको थिएँ भने नोटिस गर्नु भनेदेखि यस्तो भयो त्यस्तो भएन भनेर भन्नु होला। भन्दै आज चाहिँ के अरे मेरो भिडियो यहीँ क्लोज गर्छु। अनि नेक्स्ट नेक्स्ट टाइम चाहिँ अब मेरो बिरुवाहरू कस्तो हुन्छ म कन्टिन्यू तपाईँहरूलाई देखाउँदै जानेछु। अनि जुन दिन भिडियो बनायो त्यही दिन अपलोड गर्ने कोसिस गर्नेछु, किनभने के अरे तपाईँहरूलाई पनि गर्नुपर्छ नि त। त्यही भएर टाइमले छोड्यो भने यहाँनिर यो सालको लागि अब लेट भयो भने सब्जी फलाउनै सकिँदैन क्या। भन्दै आज चाहिँ बिदा चाहन्छु साथीहरू, सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। अनि के अरे सबैजनाको लाइफमा चाहिँ लभै लभ, खुसी खुसी आओस्। आज भ्यालेन्टाइनको डे चाहिँ भिडियो बनाएको कारणले गर्दाखेरि भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a great day everybody, bye.